मुङको टुसा कसरी उमार्ने म यहाँहरूलाई आज देखाउँदैछु। यहाँहरूसँग पहिला चाहिँ बिर्कोमा प्वाल भएको भाँडा हुनुपर्छ। त्यो छैन भने पिठो चाल्ने अथवा तरकारी पखाल्ने प्वाल प्वाल परेको भाँडा हुन्छ नि, त्यस्तोमा भए पनि हुन्छ अथवा मलमलको कपडामा गर्नुभए पनि हुन्छ है। सो मसँग चाहिँ बिर्कोमा प्वाल भएको सिसाको भाँडा छ। म त्यसमा चाहिँ 1 कप मुङको दाल हाल्दैछु, दाल होइन सरी दाना हाल्दैछु। त्यसलाई पखालेर म रातभरि भिजाउन राख्छु। अब दोस्रो दिनमा हेर्नुहोस्, दोस्रो दिनमा यत्तिको मजाले भिजिसकेको छ। तापक्रम कति छ, गर्मी छ कि कस्तो छले पनि फरक पार्छ है। गर्मी ठाउँमा चाहिँ गनाउन सक्छ, त्यस्तो बेलामा के गर्ने भनेर म यहाँहरूलाई भिडियोको अन्तिममा टिप दिन्छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। म चाहिँ पखालेर दोस्रो दिन पनि राख्दैछु। ओभरनाइट रातभरि राखेपछि अब म फेरि तेस्रो दिनमा आउँछु। हेर्नुहोस् त, टुसा उम्रिसकेको छ, अलिअलि लामो भइसकेको छ रातभरिमा। अब यत्तिकै पनि अलिकति निकालेर पकाएर खान सक्नुहुन्छ, बाँकी चाहिँ म फेरि लामो टुसा बनाउँछु भन्नु पनि सक्नुहुन्छ अथवा पुरै लामो बनाए पनि भयो होइन। यसरी मैले फेरि त्यो दिन पनि पखालेर राख्दैछु डे 3मा। अब चौथो दिनमा जाउँ। चौथो दिनमा त हेर्नुहोस् त यति लामो भइसकेको छ मजाले। चौथो दिनमा यसरी पकाएर खान पनि मिल्छ, तर त्यो धेरै भरियो भनेर दिउँसो म अफिस आएको बेलामा चाहिँ यसरी आधा आधा अर्कोमा खनाइदिनु भएको रहेछ कि। सो यस्तोमा गर्दा पनि हुन्छ। सो चौथो दिनमा चाहिँ म फेरि दिउँसोतिर यसलाई पखालेर राख्छु। यसरी पखालेर राखिसकेपछि चाहिँ यो गनाउन पाउँदैन भनौँ न, मोइस्चर चाहिँ चाहिन्छ टुसा उम्रिनलाई, ड्राई बनाउनु भएन। तर फेरि यत्तिकै राखिराख्यो भने चाहिँ गनाउँछ, त्यस्तो गर्न पनि भएन। सो यत्तिकै टुसा उम्रेको छ। गर्मी ठाउँमा कसरी बनाउने भनेर म यहाँहरूलाई यही बेलामा टिप्स दिन्छु। नम्बर 1, चिसो पानीले धुने, दिनमा 2 पटक धुनु होला अथवा 3 पटक धोए पनि हुन्छ। गर्मी ठाउँमा पानी चाहिँ पुरै तराउनु होला। र अर्को भनेको चाहिँ घरमा पङ्खा लाएर बसिन्छ नि त, सो पङ्खाको अगाडि चाहिँ यसलाई राखिदिनु होला। बुझ्नुभयो नि, त्यो पर्फोरेटेड बिर्कोबाट चाहिँ चिसो पस्छ नि त, हावा पस्छ। हावा खेल्ने ठाउँमा भनौँ न, अथवा मलमलको कपडामा गर्नुभएको छ भने पनि भयो, त्यसबाट पनि मजाले हावा पास हुन्छ। त्यस्तो ठाउँमा त्यसरी राखिदिनु भयो भने चाहिँ सहयोग पुग्न सक्छ। र हेर्नुहोस्, पाँचौँ दिनमा यस्तो देखिन्छ, कति लामो लामो भइसक्यो। यसको तपाईँले अब सलाद बनाएर खान पनि सक्नुहुन्छ, उमालेर खान पनि सक्नुहुन्छ, भुटेर खान पनि सक्नुहुन्छ। मलाई चाहिँ यत्तिकै उमालेर खाएको त्यति मन पर्दैन, हल्का थिचो थिचो भए जस्तो लाग्छ। त्यसैले म यसलाई चाहिँ हल्का प्याज हालेर थोरै तेलमा भुट्छु। पानी हाल्नुपर्छ नत्र टाँसिन्छ। त्यो हल्का पाकिसकेपछि भनौँ न, एकछिन 10 मिनट जस्तो पकाइसकेपछि त्यसपछि म सबै काँक्रो, प्याज, आफूलाई मनपर्ने बदाम सदाम सबै हालेर यसको सालड बनाउँछु। रेगुलरली सालड बनाउँछु, तर यसपालि चाहिँ मैले अल्छी गरेर यत्तिकै भुटेर बनाएको थिएँ। त्यस्तो खत्रै मिठो त भएन, अभियसली खान मिल्ने नै ठिकै थियो, तर सालड बनायो भने चाहिँ अझ मिठो हुन्छ। स्प्राउट गरिएका दानाहरूमा प्रशस्तै मात्रामा भिटामिनहरू पाइन्छ, मिनरल्सहरू पाइन्छ। अब स्प्राउट गरिसकेपछि फाइबरको कन्टेन्ट पनि बढ्ने भयो, पचाउनु पनि सजिलो हुन्छ पेटलाई। सो बेला बखतमा यसरी स्प्राउट गरेर टुसा उमारेर चाहिँ गेडागुडीहरू खानु होला। बाई।